याद आयो कि कुरा गर्दा यार तिमीहरूले पनि चिन्छौ कि त्यो मान्छे पोट यत्रो धेरै बनाएर रहेछ कि गाइज चराले गुड मासतिर अझै पनि आउँदैछ गाइज। पिताजी आज मैं आपके दिल की बात बोली। Hello guys, good morning and welcome to my new vlog. I hope सबजना सन्चै फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै फिट एन्ड फाइन छु होइन। म चाहिँ अहिले यता मासतिर यहाँ जिप्सन चाहिँ चरा आएको थियो है, यति धेरै हैरान बनाउने। फेरि यससँग चाहिँ I think 7 या 8 लट हुन्छ कि होइन चराहरूले यहाँ हाम्रोमा गुड बनाएको कन्टिन्युस चलिरहेको छ कि 2-3 वर्ष जति भयो सायद हाम्रोमा चराले गुड गराउनु थालेको। बाहिर त्यत्रो ठाउँ गराइदिएछौँ, त्यही पनि त्यहाँ गराउनु न क्या मुला सागले यहीँ आएर गराउनु पऱ्यो अरे। देखाउँछु 1 मिनट गाइज, यहाँ हेर्नु यत्रो धेरै छ क्या। अझ भएन हाम्रो टालो पनि घुसाएर देखाउँ कि त्यस्तो साइड साइडहरूमा हुन्छ नि होइन, त्यहाँ हो यस्तोमा यिनीहरू यहाँ चाहिँ क्यालेन्डर घुसाइदिइरहेको छु कि यस्तो हैरान बनाउँछ। मात्र यति होइन कि गाइज, यहाँ त यति धेरै फोहोर छ है। अनि यहाँ हेर्नु अझै यत्रो धेरै छ अझै यसभित्र, अझै कहाँभित्रसम्म कहाँसम्म छ भनेको त यहाँसम्म छ क्या यार, यहाँसम्म खाली छ नि त यो झिकेकै छैन यार, अझै झिक्नु बाँकी छ, अझै छ यहाँभित्र। औडा कति निस्किने हो अझै, धुलो धुलो बस्छ फेरि। अब कति वर्षदेखिको यार यो यति निस्क्यो, अब अझै निकाल्न बाँकी छ क्या। अरे छ यार, अझै भित्रसम्म छ, भित्रसम्म फेरि हातै पुग्दैन र क्या मेरो। त्यो त्यहाँबाट पनि देखेर रहेछ अझै अलिकति। ल यहाँ चाहिँ भ्याइएछ क्या है गाइज, सायद यहाँबाट चाहिँ भ्याइएछ। यति निस्क्यो यहाँबाट, पुरै बढार्न पर्छ यार। औडा अब यहाँबाट आउँदाखेरि यहाँबाट त पराल मात्र निस्क्यो त यार दुइटा अझै छ कि यहाँ फेरि हाइटै पुगेन कि गाइज, टेबलमा टेकेको छु यार। यस्तो हुनपर्छ होइन, यहाँ यस्तरी छोप्ने, यहाँ टेक्ने, यस्तो गर्ने। आउला यार यो फट्टा आएको अरे के मार्नुहुन्थ्यो मम्मीले त यार। भयो यति नै गरेर ब्रिक्स नलिगौँ गाइज। यो छ यत्रो, अझ यहाँ यत्रो छ, बढार्न पऱ्यो फेरि डबल डबल बढार्न पर्छ कि गाइज यार। औडा अझ यहाँ आएर चोचो गरिरहेछ म्यासाला, ऊ उहाँ बसिरहेछ गोरु त्यहाँ छ, त्यहाँ गर न यार। ल है त गाइज फालिदिउँ अब यसलाई, फेरि यहीँबाट टिपेर ल्याउने होला। हरूले गर्दा जे होस् मेरो कन्टेन्ट पनि बनिरहेको छ यार गाइज होइन र, त्यसको लागि चाहिँ thanks गर्छु। तर यो घरमा आएर चाहिँ फोहोर गराउनको लागि चाहिँ मा कसम कुचोले हानेर लहटौँ जस्तो भएको छ कि। मैले यहाँबाट मात्र झिकेको, त्यहाँबाट झिक्न सकेन, अझ यहाँबाट पनि झिक्न अझ भित्रभित्र बनाएन कि यहाँभित्र पुग्यो कि। यहाँ छ 1 2 3 4 ठाउँ गएर खान के, अझ यसभित्र पनि छ, अझ कति धेरै यसभित्र पनि छ, हात नपुगेर नसकेर मात्र हो क्या। बढारी होइन, बढार्न चाहिँ एकदम मजाले बढारी, एउटा नि फोहोर छैन, यो सबै उठाएर बढार्नु पऱ्यो कि मुनिदेखि माथिदेखि तलदेखि माथिदेखि सबै। अब गेम खेल्नु भनेको सिरिज चाहिँ अब भजनमा गर्छन्, अब साँझ चाहिँ फेरि सैना महिना एमआरआरकोमा जाने भनेको त्यो चाहिँ कहाँ हो कहाँ रहेछ कि थाहा भएन, सिरिजलाई थाहा हुन्छ कि, किनभने चाहिँ तिनी हरेक शनिबार भजनमा जान्छन्, जुन सैना मैना नगरपालिका 1मा हुन्छ, मतलब सैना मैना नगर एरियामा हुन्छ कि। फिस्टले चाउमिन खाने रिक्वेस्ट गरेको छ, मैले खुवाउँछु जान्दिनँ भन, अरूले खुवाउने भएपछि म किन नजाने यार, म जान्न र जान्नु त केही आज चेन्नईको जर्सी लाएर बसिरहेको छु क्या। Let's go with guys. जोत्न थालेको त गाइस यार, हरेक मजा आउँछ कि यो रोटाभेटरले जोतेको हेर्न। ट्र्याक्टरले जोत्यो मेक्री यत्रो धुलो उडिरहेको छ यार। स्टाइलले आइज भनेको फेरि कहाँ हरायो क्या त्यो मुला, हरेक घाम लाग्छ यार गाइस। मलाई पाक्ने बेला हुन थालेको छ गाइस। मलाई छ कि नै यार, देख्यो कि नै देखेर हिँड्छ। ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ टुप्पामा कहाँ हरायो मुला साग, अझै पनि यो बोलाएको आऊ भनेर मुला साग फेरि झाँकी बन्ने अरे के, ए, के भन्छ अरे भोलि शिवजीको कपडा लिन जाने भन्छ मुला सागले। अनि के हो के हो भगवान् उत्रिन्छ नि कहिले काहीँ यो शिवजी भगवान्। शिवजी आयो, शिवजी, शिवजी आयो, शिवजी, शिवजी आयो, शिवजी। होइन 2 बजे हो क्या, कति बजे थाहै भएन। अब अहिले चाहिँ फेरि भोक लाग्न थालेको, त्यही भएर यताभित्र चिया गराउँदैछु। गएर आज पफ लिएर आऊँ कि के लिएर आऊँ भन्ने भइरहेको छ कि यार। प्रशान्त भाइलाई गेम खेल्न आऊ भनेको अझै आएन। सिस्टरले शिवको उसले पनि भन्थ्यो नि, पाएन कि त्यहाँ। यहाँ रेडी हुन थालिसक्यो यार, छिटो छिटो भएर आउनु पऱ्यो। प्रचार भइरहेको छ क्या कसले जित्छ भन्ने होइन, त्यही भएर भोटकैमा सूर्यमा भन्ने गाना लगाइदिनु हुन्थ्यो। स्पिकरै छैन क्या, ठुलो स्पिकर तलसम्म आवाज पुग्ने गरी।
मोबाइलमा बजाउनु हुन्थ्यो, मोबाइलमा बजेको मैले चाहिँ सुन्दैन, तलकाले के सुन्ला नि यार। भोटेमा सूर्यमा भनेर के हुन्थ्यो एकछिन। अनि ल त गाई चाहिँ त रेडी भइसक्यो। त्यही घन्टीलाई भोट हाल्ने, जहाँ गयो त्यही घन्टी यहाँ भोट हाल्ने हुन्थ्यो। बाहिर बाहिर मान्छे त ट्रेन्ड अनुसार त चल्छन् के अरे, नेपालको मान्छे त थाहै छ हजुरहरूले। अनि त्यसमा चाहिँ त्यही पुरानो पार्टीले जितेछन् के। औडा यार के हो भने त्यत्रो आन्दोलन गरे होइन, गभर्मेन्टसँग खुसी नभएर लास्टमा त्यही पुरानै पार्टीलाई जितायो। तर रिजल्ट थाहा हुन्छ त गाइज, त्यही हो मैले भन्ने। बाहिर बाहिर घन्टी भन्छन्, भित्र गएर अरू छाप पनि हान्छन् के गाइज। त्यही भएर एउटा गाउँमा देखेँ कि मैले, ए भगवान् महाकसम बल्ल याद आयो कि कुरा गर्दा यार। तिमीहरूले पनि चिन्छ कि त्यो मान्छे पोट एकछिन हो। जस्तै अब के भन्छ अरे, कौवाले ढुङ्गा हालेर पानी पिथ्यो नि, पियो थियो नि, केबाट पियो थियो हो। म कसम म त छक परेको यार। एमालेको गाना मतलब कि यहीँ आएको थियो नि त विष्णु पौडेल होइन, त्यसमा टिकटक गराएको थियो एउटा मान्छेले, त्यहाँ हेर्छु भने त त्यो मान्छे पनि छ के अरे। आन्दोलनको बेला म कसम यति गाली गरेको थियो नि नेताहरूलाई होइन, पुरा जेन्जीहरूलाई सपोर्ट गरेको जस्तै गरेको मान्छे हेर्छु त्यहाँ हेर्छु भने त एमालेमा छ के अरे। म कसम खुसी हुँदै गर्दै म त दङ परेको कि ए भगवान्, बल्ल यहाँ आयो कि बल्ल यहाँ। लाइक गरिदिनुहोस् अब, त्यस्तो पनि मान्छे हुन्छ नि। अच्छा यार पफ त हरेक मिठो आउनु थाल्यो है आजकल त। धेरै दिनपछि खाएर होला होइन, हुन त चिया पनि मिठो गराएर होला, तर पफ चाहिँ A1 लाग्यो क्या गाइस यार, हरेक मिठो हो त यार पफ त। पहिलाको भन्दा अहिलेको चाहिँ मिठो लाग्यो मलाई पफ गाइस, हरेक मिठो क्या। अनि यामारा भजनको कहाँ होला भनेको त उहाँ बाँसगढी कि सालजडी पुग्न पर्ने रहेछ यार। को जान्छ अब त्यस्तो बाटो चाहिँ उहाँ मेरा बा। 4 बजे आऊ भनेको मुला सक 5 बजे आएको यार, ओइ लाइट बोलेर रहेछ। पिस्टललाई ब्याट ल्यायो भनेको मुला नाटक गर्छ फेरि। यहाँ छ अब यस्तो गएर मजाले हान्ने बोलिङ त्यहाँ।
के बाना यहीँ बेरेर
के हो त नि? ए बिचको निस्केको हो र? आउनुहोस् आउनुहोस् मुला। ल त गाइस गइयो आफू चाहिँ खेल्नलाई, लगाइदिन पऱ्यो नि गोरुको, फेरि यहाँ भाग्छ फेरि अहिले फिस्टै बौला चाहिँ एकदम डराउने बल फाल यसलाई। आउट भयो हेलो देव, मलाई क्यामेरा छोप्ने बित्तिकै आउट हुन्छ कि। यी बलै देखेनन्, बलै देखेन। अहिले नि आउट गराउनु सकेन कि एक बलमा त, आफू एक बलमा आउट भएर नि। सँग डराएर पेस फाल्छन्। बल नछोइसी त वाइड भन्दै भयो। ल्याइ आउट गराउन सक्यो छैन नि यार, के भन्नु भयो अहिले। मोटुले आफै बाहिर हानेर आफै झिक्दैछ हौ। यहाँबाट पुग्छ भने फेरि यत्रो मोटे छ नि त्यही पनि झिक्छ नि यार। यत्रो यत्रो ठुल्ठुलो पानी आयो गाइस, पानी आयो। आयो मोटे, ए यहाँ रहेछ। झिक्यौ?
सकेन।
झिकेन।
दाइ नमस्ते, हे गाइस नमस्ते।
लोट लग्यो। अन्त आफैले हानेको झिक मल
सस्ता तराई गरिदिनु होला।
नहर न।
दाइ बेकारा बल फालेको छु। कहाँ गयो बल?
ल ओके, म लाइट बाल्दैछु त, हेर नि त्यहाँ।
उहाँ पुगेछ।
अँ झिक फेरि टाटी किन भन।
ओ दाउरा ल्याऊ त। नेपालले त धुप छ।
यस्तो पनौती त बोल्छन् यार साले। नेपालको टिम नेपाल वर्ल्ड कप खेल्न गयो, सपोर्ट गर्न होइन नेपाल हार्छ एउटा उ त हो अहिले पनि।
गए आफू गइयो, आफू गइयो होइन।
अनि यो सबले पान लिएर आइछ कि नानी आउ खानालाई। मेहनत कर रहा हूँ, मेरे मेहनत के लिए एक सब्सक्राइब कर दो ना। हाँ मोटू, इतना मेहनत कर रहा हूँ, मेरा मेहनत के लिए एक सब्सक्राइब कर दो। दिन्छ कि मोटू मोटू मोटे के मोटू मोटे की मदद करता है, जैसे लोहे लोहे को काटता है।
बल छोप्ने
झिक्यौ
ए गयो फेरि। यो चप्पलले मिलेन कि मेरो
पर्सनको चप्पल है त गाई चाहिँ मोटु
लक्की छ किन त्यत्रो। ए मजाको लक्की रहेछ यार तिम्रो चप्पल।
आयो। ए निकै यार, तर सही जाने।
भेट्छौ तिमीहरूले।
भ्यालेन्टाइन डे मनाइदियो होला उनीहरूले।
बसालको चप्पल, बसालको चप्पल।
मोटे
तिमी गयो के भयो, बल जानु भएन के, बल गयो त्यहाँ हुन्छ त्यहाँ।
ला नचाका लाग्छ क्या भ्यालेन्टाइन डे मनाउनु फेरि स्टेपले।
बेलन पेलन ए कहाँ हो चप्पल भइ।
आज त यार गाई झौडा खेलिदियो कि म भित्र लाउनु चप्पल लाएर गएर छु यार। मास्टरले ल्याएर धुन पऱ्यो फेरि भित्र लाउनलाई। अन्त खुट्टाको हालत यस्तो गरेको छु, यस्तो हातभर त्यस्तो मैलो रहन्छ होइन। अब फेस कस्तो छ त थाहा छैन, खुट्टा धुम यार पहिला त, कालो निस्किन्छ पानी पनि यार। ए निस्किसक्यो पानी। कस्तो गयो गाइज हजुरहरूको भ्यालेन्टाइन डे? न त खेलेर गयो, सुतेर गयो, डुलेर गयो, होइन कस्तो गयो। अनि एउटा बत्ती बालेर गयो। बत्ती बालौँ पाला है, पाला ए यहाँ रहेछ नि त पाला। बत्ती बालौँ है त गाइज, भोलि शिवरात्रि हो। सबैजनालाई ह्याप्पी शिवरात्रि। गाइज बत्ती बालियो। पौरा मन्दिर जाने भनेको बिहानै अब के हुन्छ हेरौँ है, शरीरले कस्तो आवाज दिन्छ मेरो। या बबिताजी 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 बबिताजी, आज मैं आपके दिल की बात बोली। वाह बबिताजी, मैं आज अपनी दिल की बात बोली। वाह। सबैलाई गाइज ह्याप्पी महाशिवरात्रि। रात्रिको अघिल्लो दिन भाडा मार्दै होइन गाइज, अर्को दिन शिवरात्रि छ। यो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। Bye bye, tata, see you next.